नमस्ते, म दीपिका भुजेल।
नमस्ते, म मिना तामाङ, कविताको सानिमा।
अनि के छ हौ तपाईँको खबर? हस्पिटलको बसाइ कस्तो भइरहेछ भनिदिनु न त।
हस्पिटलको बसाइ त एकदम राम्रो।
राम्रो है? कता कता सुत्नु भइरहेछ? सुताइ कता कता भइरहेछ?
सुताइ त यही हो बेड।
ए होइन, म्याटलाई यो सिरानीलाई सुत्यो नि त। अनि कता कतिखेर बोलाउँछ है, फेरि उठो जुरुक्क खुर्र कुदो है।
एकछिन एकछिनमा घरि दबाई ल्याउनु पर्ने होइन, घरि के पुर्याउनु पर्ने, घरि के पुर्याउनु पर्ने, सुत्नुको त कुरै नगरे हुन्छ।
अनि कवितालाई भेट्नु भयो भने तपाईँले?
हिजो भेटेको।
अनि बोल्यो कविता मजाले नै?
हिजो मजाले नै बोल्यो। एक गिलास दुध लगिदिएको, अनि यति यति स्याउ लगिदिएको, अनि स्याउ चाहिँ आधी खायो होइन, दुध चाहिँ सबै खायो।
ए,
अरू
अनि मलाई पनि सोध्दै थियो अरे त होइन?
दिदी खोइ भन्थ्यो, दिदी तलै थियो भने, तर दिदी चाहिँ तल थिएन, कोठा गएको थियो।
ए, अब सबैजना बसेर पनि काम थिएन नि त, अनि ठिकै छ। अब आज पनि वार्डमा सार्ने कुरा थियो, आज पनि भएन। भोलि चाहिँ अब फाइनली भोलि चाहिँ भेट्नु पाइन्छ।
भोलि चाहिँ सार्छ क्या।
भोलि चाहिँ भेट्नु पाइन्छ। भोलि कवितासँग भेटेर हामी भिडियो बनाउने है त मजाले। कविता बोल्ने भएको रहेछ, तर चाँडै रिकभर भयो क्या अरूको हेरी। अब ऊ त बच्चा पनि हो नि त होइन, अब अलिकति बच्चाको सजिलो हुँदो रहेछ क्या, छाला हड्डी सबै कलिलो हुन्छ नि त, बच्चाको चिरफार गर्न सबै थोक गर्नलाई सजिलो हुन्छ क्या अरे। अब त्यो बुढो मान्छेहरू अलि एजेडहरूको त अलि हड्डी पनि अब अलि साह्रै अलिक गाह्रो हुन्छ क्या अरे।
साह्रो हुन्छ नि त।
अनि धेरै टाइम लागेको थियो कि हाम्रै त्यही एउटै हलमा बस्यो कि ऊभन्दा कति अगाडि गएको मान्छेहरूको त उसको अपरेसन सकिसक्दा पनि तिनीहरूको भर्खर भर्खरै सकिएको थियो कि, कति 4-5 घन्टै लाग्यो होला। उसको चाहिँ ठ्याक्कै 2.5 घन्टामै अपरेसन सक्यो है, 2.5 घन्टै लाग्यो होइन?
2.5 घन्टा अपरेसन सक्यो, 3 घन्टाको बिचमा म गएको हेर्न।
अनि 3 घन्टाको बिचमै अनि होस पनि आइहाल्यो क्या।
थिएन होस आएको।
होस आएको थिएन? ए,
होस त कति बज्यो, होस आउने बेलामा त उता श्याम सर
कति बजी आएको होस चाहिँ? 10:30 बजे।
10:30 बजे।
ए, होस आउने बेलामा चाहिँ श्यामदा जानुभएको थियो भनौँ न। अरूको त अनि
म जाने बेलामा त बिजोग नै थिएँ नि होइन, यति बिजोग थियो कि त्यो हेर्नु नसकेर म त्यो के अरे त्यहाँ के अरे खाना घरमा आएर 2 घन्टा रुएर यत्रो टाउको भएर त्यही माथि अरूले आएर त्यहीँ डिस्टर्ब गरिराखेको
शान्त वातावरणै थिएन होइन।
भन्नै पर्दैन।
त्यस्तै हो, अब हस्पिटलमा बसिसकेपछि टेन्सन लिनु हुँदैन। अब सबै थोक राम्रो भइरहेछ, राम्रै हुन्छ। अब भगवान्ले साथ दिइरहनु भएको छ, सबैजनाले साथ दिइरहनु भएको छ होइन, सबै राम्रै हुन्छ कि। राम्रो सोच्नुपर्छ, सोच्नु चाहिँ राम्रो सोच्नुपर्छ, राम्रै हुन्छ कि। सोच राम्रो पारेपछि अब आउने दिनहरूमा पनि उसको राम्रै हुँदै जान्छ।
अहिले त एकदम राम्रो छ।
उसको रिकभर पनि चाँडै भइरहेकै छ नि त होइन, अरूभन्दा चाँडै भइरहेको छ। खानेकुरा पनि राम्रैसँग खाइरहेको छ, हुन्छ चाँडै हुन्छ, चिन्ता गर्नु पर्दैन।
तर आज चाहिँ म नगएर चित्त दुखाएछ कि,
आन्टी भनेको आन्टी हो नि त, आमा हो।
अनि मलाई माथिबाट आएर फेरि सुनाइहाल्यो कि के अरे रुयो अरे क्या, मलाई पनि फेरि कस्तो कस्तो लाग्यो नि त।
अनि ए, रुयो अरे कविता
मेरो पनि कस्तो कस्तो चित्त दुख्यो क्या।
बिचरा। अनि अब उहाँ बसिरहनु परेछ, कति याद आइरहेको होला।
अब हिजो पनि 3:30 बजे गएको नि त, अब यतिखेर त अनि आन्टी आउने बेला भयो भने बाटो हेरिराखेको थियो होला।
कतिखेर आउँछ आन्टी भनेर बाटो हेरिरहेको थियो होला,
लास्टमा त श्याम सर जाँदाखेरि त पुरै घोप्टिराख्यो अरे क्या, एकछिन चाहिँ रुएको अरे।
रुएछ। ए, अब आज बोलाउँछ बोलाउँदैन भेट्नुलाई?
अब आज बोलाउँदैन, भोलि एकैचोटि हो,
अब एकैचोटि भोलि है, केही छैन। अब आज धैर्यता गरेर बस्छ, भोलि त एनी टाइम देखिरहेको छ आन्टीलाई, हामीलाई देख्नु पाइरहेको छ उसले।
भोलि त भेट्छ।
अब आजसम्म यस्तै त हो नि, अब अपरेसन जस्तो कुरा।
भोलिदेखि त सबैजना एकै ठाउँ हुन्छ।
अनि त्यसपछि आनन्द अलि ढुक्क हुन्छ कि। अब आइसियुमा बसुन्जेलसम्म अलिकति डेन्जर नै हुन्छ नि त होइन, अलिकति गाह्रै पर्छ। अब वार्डमा सारिसकेपछि त बिस्तारै बिस्तारै नर्मल्ली रिकभर हुँदै जान्छ, राम्रोसँग हुँदै जान्छ। ल, यति भन्दै हामी पनि बाई by, भोलि फेरि आउनेछौँ।
Bye bye.
नमस्ते, म श्यामबहादुर भुजेल। स्वदेश तथा विदेशबाट हेरिरहनुहुने सम्पूर्ण आमा बुवा, दिदीबहिनी तथा दाजुभाइमा एकमुष्ट नमस्ते सेवानु। हामी निरन्तर कविताको अपडेट दिइरहेछौँ। यतिखेर हामी काठमाडौँको बाँसबारी गङ्गालाल हस्पिटलमा छौँ र कविताको 20 गते शुक्रबार 4:30 बजे अपरेसन भएको छ र अहिले पनि कविता आइसियुमै छिन्। तर कविताको होस चाहिँ 10 बजे 10:30 बजे राति नै आएको हो। हामीले भेटेको छौँ, हिजो पनि भेटेको छौँ, अहिले भर्खरै पनि म भेटेर आएको। र उसको दिन प्रतिदिन रिकभर भइरहेको छ र ऊ जुन मुटुको भल चेन्ज गर्ने थियो त्यो अपरेसन सक्सेस भएर अहिले आइसियुमा छिन् र भोलितिर वार्डमा सार्ने कुरा पनि भएको छ। हामीसँग डक्टरसँग कुराहरू भएको छ। अहिलेसम्म चाहिँ उसको के के भित्र अपरेसनमा कस्तो भइरहेछ र अपरेसनमा हेर्न जाने मान्छेहरूले उसको स्थिति कस्तो भइरहेछ त्यसको जानकारी पनि हामी दिनेछौँ। र खास विशेष गरी चाहिँ म आफै श्यामबहादुर भुजेल र कविताको सानिमा यहाँ मिना तामाङ हुनुहुन्छ, हामी छौँ। हामी दिनरात 24 घन्टा, राति पनि अब ड्युटी गरेर 24 घन्टा चाहिँ हामी उसको चाहिँ अब कुरुवा जस्तो होइन, उसको अब पानी के अरे दबाई ल्याउनेदेखि लिएर इत्यादि उसलाई खानासाना सबै कुराहरू चाहिँ हामीले निरन्तर घाम पानी के अरे निन्द्रा नभनिकन हामीले गरिरहेको छौँ। र अब त्यहाँ खट्दाखेरि उसको सानिमा सँगै छ र उहाँसँग पनि हामी कुरा गर्नेछौँ। अब उसले हिजो भेटिया छ, भेट्दाखेरि के के कुरा भयो भन्ने कुराहरू पनि हामी तपाईँहरू माझमा राख्छौँ। र कविताको सानिमा पहिलो दिन फर्स्टचोटि त होसै नै तपाईँ जानुभयो, दोस्रोचोटि होस आएपछि म गएँ र तेस्रोचोटि तपाईँ जानुभयो होइन। तेस्रोचोटि जाँदाखेरि कविताको कन्डिसन, अवस्था र उसले बोलेको कुराहरू के के भयो दर्शकहरूलाई एकचोटि बताइदिनुहोस्।
नमस्ते, म मिना तामाङ हो। बिरामीको अवस्था चाहिँ अब होइन, अस्ति होइन हिजो म जाँदा चाहिँ राम्रै थियो। अब मैले लगेको फलफुलहरू पनि खायो, दुधहरू पनि खायो।
हजुर।
आज चाहिँ अनि श्याम सरले लानुभएको चाहिँ खाएन क्यारे होइन। अनि त्यसमै हल्का अब कस्तो कस्तो लागिरहेछ। हिजो चाहिँ अब मैले लगेको चाहिँ सबै खायो,
हिजो चाहिँ सबै खाएको थियो।
दुध पनि सबै खाएको, अलिकति त्यो उयो चाहिँ थियो के अरे स्याउ चाहिँ थियो, त्यो चाहिँ नखाने भरे भरे खान्छु भनेर भनिरहेको थियो।
जस्तै आमा छोरी गफ भयो नि, आमा छोरी गफ हुँदाखेरि के के सान्त्वना दिनुभयो, के कस्तो उसको अलिकति स्थिति कस्तो जस्तो देखिएको थियो?
त्यतिखेर राम्रै छ, मजाले बोल्यो। अनि त्यहाँदेखि यो हात सुन्निएछ आन्टी भन्यो मलाई होइन। अनि यसो हेरेको हात पनि सुन्निएको रहेछ। त्यो यो के अरे पानी निकालेको अनि त्यो अपरेसन गरेको त्यो दुख्यो भन्थ्यो। अनि त्यहाँदेखि मैले सिस्टरलाई सोधेको, अनि सिस्टर कविताको हातहरू दुखेछ अरे, खुट्टाहरू दुखेछ, उयो पछाडि यो ढाडहरू दुखेछ भनेर भनेको। अनि सुतेर पनि हो। अनि त्यहाँदेखि भर्खर अपरेसन गरेको नि त, त्यही भएर अनि त्यो कारणले पनि दुखेको, बिस्तारै बिस्तारै निको हुन्छ भनेर भन्नुभयो।
हजुर।
अनि एकछिन मालिस पनि गरिदिएँ त्यो हात पनि, के अरे खुट्टाहरू पनि। अनि दिदी खोइ भन्थ्यो, दिदी पनि तलै छ, अङ्कल खोइ भन्थ्यो, अङ्कल पनि तलै छ भन्यो। अनि त्यही कारणले आज चाहिँ मैले श्याम सरलाई पठाएको
पठाएको होइन, श्याम सरलाई पठाएको पनि मलाई जान पनि रहर, किनभने फेरि भेट्ने होइन, म जान्छु भनेको हो।
र त्यो बिहानै उठ्ने तासै म जान्छु।
र उसले निरन्तर माथिबाट हस्पिटलको आइसियुमा बसेर उसले के चिज खाना माग्ने कुराहरू अर्डर टिपिन्छ, तर तल हामीले लाई आएपछि हामीले लगिदिन्छौँ र लगेपछि दिन्छ। त्यहाँ दिएपछि अब हामीलाई चाहिँ एक टाइम मात्र हो, 3 बजे हेर्ने टाइम, र आज 3 बजे पनि म जाने भनेर भनेको थिएँ। अनि बिहान पनि अब रोटी, सुक्खा रोटी र दाल अनि दही खान्छु भनेको थियो, अनि लगेर दिएको थियौँ। अब त्यतिखेर चाहिँ हामी पस्न लाई दिनु भएन, अब त्यहाँ सिस्टरहरूले खुवाउनु भयो होला, खायो नानी भन्दा खाएको भन्नु थियो। अनि म आज चाहिँ भर्खरै आज अपरेसनको तेस्रो दिनै, शनिबार आइतबार भनेपछि तेस्रो दिनै हो होइन, 3 बजे चाहिँ म आज जाँदाखेरि चाहिँ मैले उसले मागेको रहेछ पाउरोटी र खाजाको लागि अनि दुध लिएर गएको हो।
अनि लिएर जाँदाखेरि पाउरोटी चाहिँ 3टा लगिदिएको थिएँ, एउटाको आधी पनि खाएन। अनि खाऊ नानी भनेर मैले धेरै प्रयास गरेँ। दुध पनि अनि आधी चाहिँ खायो, ठुलो गिलासमा लगिदिएको थियो, आधी चाहिँ खायो। अनि आधी खाएपछि अनि अरू खानुपर्छ, बल गर्नुपर्छ भनेको, मलाई बमेट हुन्छ योभन्दा नखाने भनेर भन्यो। त्यो भएपछि मैले अलिक जबरजस्ती पनि गरिनँ, अब सम्झाएँ राम्रोसँगले, अब खानुपर्छ, रिकभर हुनुपर्छ, चाँडै निको हुनुपर्छ, भोलि वार्डमा सार्नुहुन्छ सरहरूले, त्यसपछि डाक्टरहरूले वार्डमा सार्नुहुन्छ सिस्टरहरूले, त्यसपछि हामी दिनै पछि तिमीलाई भेटेर के के खान मन लाग्छ खाना दिने हो, यतिखेर तन्दुरुस्त बन्नुपर्छ। अब 25 जनाको ग्रुप मध्येमा तिम्रो अपरेसन हुँदा तिमी अलिकति धेरै राम्रो पनि भएको छौ, राम्रो हुनुपर्छ नानी भनेर मैले सम्झाएँ। अनि हुन्छ अङ्कल भन्थ्यो होइन। र अनि त्यतिखेर अनि फेरि एकदमै उसले माया चाहिँ अब सानिमालाई नै गर्ने, मिनालाई नै सोधिरहेको थियो। अनि आन्टी चाहिँ खोइ भन्थ्यो, अनि त्यहाँबाट तल छ भनेको थिएँ। अनि अलिकति कस्तो कस्तो भएको थियो, अलिक निस्ताए खालको। र बेडमा भएपछि चाहिँ अब हामी सबै भेट्न जान्छौँ र धेरै खुसी पनि उसको सानिमासँगै हुन्छ ऊ। र अब हामीले अर्को कुरा तपाईँहरूमा अहिले अलिकति राख्नै पर्ने कुराहरू चाहिँ के छ भने, हामीले जुन सरकारले दिने 3 लाख रुपियाँ थियो अघि चाहिँ, अब त्यो बेडको चाहिँ भोलि अब डिस्चार्ज माथिबाट आइसियुबाट चाहिँ तल चाहिँ वार्डमा राख्नलाई चाहिँ अनि त्यो सबै डकुमेन्टहरू चाहिँ त्यो ब्याङ्कमा बुझाउने बेलामा, फाइल ल्याएर बुझाउने बेलामा चाहिँ हामीले सबै 3 लाख सरकारले दिने छुट दिएर पनि हामीले कति 48 कति 39,096 रुपियाँ हामीले पैसा दिएर अरू त्यसमध्येको 20,000 धलौटी पनि हामीले राखेको छौँ। र यता अब मेडिसन किन्नेदेखि लिएर यता बाहिरको अब खाना खर्च, अरू अरू खर्च त धेरै नै छ, त्यो पछि हामीले टोटल्ली जोडेर गर्न बाँकी नै छ। र तपाईँको त्यो जुन अब सिस्टम कस्तो हो त्यो अब हेर्न त हेरिन्छ होला। त्यो 3 लाख रुपियाँ चाहिँ अब भित्र आइसियुमा राखेको बेलामा डक्टर चार्जिङदेखि लिएर उहाँहरूले गरेको उसमा अब के के हो नेपाल सरकारले दिने 3 लाख चाहिँ फिनिसै भइसक्यो भन्ने कुराहरू भयो त्यहाँनिर। 3 लाख सकिएर पनि तपाईँहरूको पैसा चाहिँ यति खर्च भयो भनेर 39,000 होइन 96, 39,096 कति चाहिँ आजको मात्र भयो। र बिचबिचमा तपाईँको अब हामीले धलौटी राखेको पैसा, ब्लडको र उता अर्को हामीले ओपिटीमा गरेको खर्चहरू छुट्टै नै छ। गरिकन उसको पैसा अब चान्चुन हिसाब चाहिँ हामीले अलिकति यो यता व्यस्त भएर निकालेको छौँ, निकै नै गइसक्यो। किनभने अपरेसन मुटुको जस्तो कुरो जति चाहिँ ऊ सरकारले 3 लाख फ्री गरे पनि लाग्दो रहेछ। किनभने पहिला अब भनेको थियो नि 6-7 लाख लाग्छ भनेको कुरा चाहिँ सही लाग्यो भन्ने कुरा मलाई लागेको छ कि अहिले चाहिँ, किनभने पुग्दो रहेछ भन्ने कुरा पनि लाग्यो। किनभने त्यो 3 लाख सके पनि सरकारले दिए पनि अरू कुरा अब आइसियुमा राख्ने, मेडिसिनहरू किन्नेदेखि लिएर इत्यादि अरू खर्च एक्स्ट्रा भइ नै हाल्दो रहेछ। अनि 6-7 लाख रुपियाँ भनेको त तपाईँ नर्मली नै हो जस्तो पनि लाग्न थाल्यो होइन। कविताको अत्यन्तै थोरै चाहिँ पैसा उठेको छ। र अझै पनि म के भन्छु भने स्वदेश तथा विदेशबाट हेरिरहनुहुने आमा बुवा तथा दिदीबहिनी दाजुभाइ, मनकारी सहयोगको धनी हामीले कविता बचाउँ अभियानमा लागेको छौँ होइन। कविताको लागि अझै पनि केही हेल्प गरिदिनुहोस्। उसको यतिखेर चाहिँ अब होइन नयाँ जिन्दगी पाएकी छिन्। हामीले गरेको काम साँच्चै यथार्थ छ, तपाईँहरूको जस्ताको तस्तै भिडियोमा बोलिन्छ होइन। हाम्रो हरेक नम्बरहरू भिडियोको स्क्रिनमा हुन्छ, नम्बरमा फोन गरेर बिरामीसँग पनि वार्डमा राखेपछि बोल्न सक्नुहुन्छ, बिरामीको आफन्तसँग बोल्न सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सेयरको माध्यमबाट सहयोगी मनको धनीसम्म पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। तपाईँलाई लागेको मनमा जिज्ञासा, कमेन्टहरू पनि लेखेर पठाउनुहोला। र हामी निरन्तर अपडेटहरू दिइरहेको छौँ, अरू बाँकी अपडेटहरू पनि दिने तपाईँहरूमा आज कोसिस गर्नेछौँ। र आजसम्म भएको कुराहरू मैले तपाईँहरूमाझ राखी पनि रहेको छु। र भोलि अर्को अपडेटमा म धेरै कुराहरू हिसाबहरू पनि यहाँ राख्न हामीले बाँकी छ। र केही हामीलाई सहयोग पनि अलिअलि आएको छ, त्यो सहयोगहरू पनि उ गरेर म राख्नेछु। आज चाहिँ हामीलाई अलिकति धेरै नै हतार हतार के, अब हिजोदेखि अलिकति हामीलाई हतार हतार भएको छ होइन।
हिजोदेखि दबाईहरू मेडिसिनहरू ओसार्ने लाने इत्यादि, त्यो तल माथि तल घरि यताको त्यताको त्यो छ होइन, त्यो भएर चाहिँ अलिकति अब यस्तै यस्तै भइरहेको छ। हामी कविता तामाङलाई आइसियुबाट चाँडै नै चाहिँ वार्डमा भेट्टाउन सकिने पनि भइरहेछ र कविताले अब नयाँ जिन्दगी पाइसकेकी छिन्। हामी यति खुसी भएको छौँ कि यति खुसी भएको छौँ भन्दै आजको यो अपडेटलाई यहीँ अन्त्य गर्दै फेरि अर्को भेट अपडेटमा हामी तपाईँहरूमाझ कविताको के के भइरहेको छ राख्छौँ भन्दै आजलाई हामी बिदा हुन चाहन्छौँ।